जग्गाहरूमा होइन, आफ्नो पेट गुजारा गरिरहेको छ।
Hello, welcome to my YouTube channel and page Philip Limbu पेजमा तपाईँलाई फेरि पनि स्वागत जनाउँदछु। अनि म यस माझी गाउँको बगरतर्फ आइरहेको छु, यहाँ घारीतिर। अनि पहिला कस्तो थियो, खोलाहरू कुद्ने ठाउँमा चाहिँ अहिले निकै घरहरू बनिसकेको छ होइन। यहाँ थुप्रो घरहरू बनेको छ, म हेर्न आइरहेको छु। यो पछिको कुरोहरू देखिरहनु भएको छ। यहाँ झोडीहरू भइरहेको छ पछाडि, तपाईँ देख्नुहुन्छ बस गाडी छ। अनि यो बस पुरानो भएर सायद फ्याँकेको होला। अब यो छिन इन्जिन सिन्जिन सबै निकालेर बेची पनि सकेको होला सायद। यो बस अब नचल्ने ध्वनि भइसकेको छ है। म तपाईँलाई अलिकति अगाडिको दृश्यलाई देखाउन गइरहेको छु। अलिकति अब म अगाडि बढिरहेको छु। मेरो अनुहार देखाउनु भन्दाखेरि पनि अब यो अब स्क्र्यापमा गइसकेको छ यो बसहरू होइन, स्क्र्यापै भनौँ न, अब काम नलाग्ने भएको छ। झोडी भएर बसिरहेको थियो, अस्ति झोडी थिएन, 2-3 वर्ष बादमा झोडी भइसकेको छ। अनि यो मैला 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 भइसकेको छ। यहाँ देख्नु हुँदैछ ड्याममै घारी बनेको छ यहाँ होइन, यस्तो प्रकार देख्नुहुन्छ। यहाँ मैलै मैला छ। यहाँ सायद गयो भने कहाँ पुगिन्छ होइन, सायद खोलाको बगरहरू छ। यहाँ हामी ग्यारेजको ठाउँमा छौँ, ग्यारेज छ यस्तो देखिरहनु भएको छ। म बगरतर्फ लाग्दैछु। यहाँ के के देख्दैछु, बाटो चाहिँ यस्तै छ होइन, बगरको बाटो हो, बगरको बाटो। फेरि म तपाईँहरूलाई लाँदैछु। यो अब कस्तो प्रकारको छ नि त होइन, हेर्नुहोस् त यहाँ मान्छेहरू बस्ने जग्गा यसरी छ होइन। यहाँ टटी पिसाब त गरेको छैन, आज त गर्नु छोडिसकेको छ, तर भए पनि यस्तो घारीहरू पलाएर चाहिँ भइरहेको छ बस्ने ठाउँहरू। सायद यहाँ ओहोरदोहोर गर्ने बाटो पहिला उकालो थिएन, यहाँ माटोहरू फ्याँकेर राम्रो भएको छ। खोला उता जान्छ। यस्तो जङ्गलभित्र पसेर म चाहिँ गइरहेको छु। गएँ यहाँ जाँदा जाँदा यहाँ टटी पिसाब गरेको रहेछ होइन। यो त टोइलेट बनाएको रहेछ मान्छेले, हेर घिनलाग्दो हो, छ्या यति साह्रो घिनलाग्दो। यहाँ अब के के होला है होइन, मान्छेले के के फ्याँकेको होला है, यस्तो देख्दैछ। यस्तो देख्दा त होइन टटी गर्ने जग्गा बनाएको छ, हरेक कुरो रहेछ यहाँ त। घिनलाग्दो मान्छेहरू सिगरेट खायो बस्यो हग्यो हो, यस्तो मैला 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 रहेछ। म यस्तो जग्गामा आइपुगेँ। यहाँदेखि अलिक तल चाहिँ खोला हामी देख्दैछौँ, रङ्गित खोला पारी देख्दै हुनुहुन्छ, पारी सिङ्ला बजार हो। अब यहाँबाट म फर्किन्छु, अलिकति घिनलाग्दो जग्गा रहेछ, टटी टटी गरेको छ पानी लिएर होइन। होइन मान्छेहरूले के के फ्याँकेको, आम्मामामा दबाईहरू ल्याएछ, यस्तो दबाईहरू के के खाएर फ्याँकेको र राम्रो त छैन रहेछ मान्छेहरू होइन। अहिले बाँच्नु, नानीहरूलाई बचाउनु साह्रो छ, छोराछोरीलाई बचाउनु साह्रो छ। भन्दामा राम्रो भन्दा भन्दा पनि उनीहरू कुबाटोमा गइरहेको छ। हेर्नु नि हगेर कस्तो मान्छेहरू होइन। अब त सभ्यमा आएको हो नि त, बाटैभरि हगिरहेको छ, पिसाब गरेको छ होइन। बेलुका मान्छेहरू हिँड्दाखेरि टेक्छ नि त। म वल्लो ग्यारेजतर्फ आइरहेको छु। यहाँ देख्छ मैलै मैला छ। त्यसै त अब मैलाको ठाउँ होइन, मैला गर्ने ठाउँ र फेरि म अर्को बाटो गइरहेको छु, फेरि पनि यहाँ देख्दै हुनुहुन्छ, म हेर्दै हेर्दै जाँदैछु। म ओह्रालोतर्फ गइरहेको छु। फेरि पनि यो डाँडा छ होइन, यो डाँडामा के छ हौ, केही पनि छैन त, मैला फ्याँकेको रहेछ हो। त्यो पछाडि मैला फ्याँकेको रहेछ होइन। बाटो भनेर देखाएको त है होइन, कस्तो कस्तो जग्गा बनाएको होइन। फेरि पनि टट्टी गर्ने जग्गाहरू बनाएको छु यहाँ त। हेत तेरिका आमामामामा, अब म यहाँबाट निस्किरहेको छु होइन। छ्या, ए कालो खाएर फ्याँकेको यस्तो छ, हेर्नुहोस् त, लुकी लुकी खाँदैछ। अब कसले सक्ने यस्तोलाई होइन, टट्टी गरी यहीँ खायो, छ्या घिनै लाग्दो होइन। मैला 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 गरेर यहाँ चाहिँ माथि हेरेर हिँड्यो भने चाहिँ कुल्चिहाल्छ है होइन। यहाँ देख्दै हुनुहुन्छ मैला फ्याँकेको जस्तो। अब त गाडी पनि आउँछ नि त मैला फ्याँक्ने जग्गाहरूमा होइन, तर हामी सभ्य भएर चाहिँ यसरी फ्याँक्नु हुँदैन, मैला हुन्छ। यो त राम्रो जग्गा हो नि त घुम्नको लागि, स्वस्थ हुन्छ हामीलाई। यो फ्याँक्यो भने त अस्वस्थ रहन्छ नि, प्लास्टिकहरू फ्याँकेर केही छैन। हेर्नु त, यो अलिकति हामीले आफै सोच्नुपर्छ। जति पनि हामी मानवहरू जाति छौँ, हामी राम्रो व्यक्ति छौँ, आफ्नो छोराछोरीलाई पनि कसरी सिकाउने, हामी स्वस्थ रहनुको लागि सरसफाइ राख्नुपर्छ। यसैले म के भन्न चाहन्छु भनेदेखि यो भिडियो मार्फतबाट तपाईँहरूले यसरी मैला चिज नफ्याँक्नुहोस्। गाडी आउँछ, गार्बेजको गाडी आउँछ, तपाईँले गार्बेजको गाडीमा हाली पठाउनुहोस्। तपाईँले पैसा तिर्नुहुन्छ, गार्बेज तिर्नुहुन्छ होइन, अनि यसरी हाली पठाउनुहोस् न। आफ्नो गाउँ आफ्नो ठाउँ सफा राख्नुहोस् है। तपाईँ आफ्नो गाउँ भने छैन भने पनि जो तपाईँ हुनुहुन्छ यो ठाउँमा नफ्याँक्नु होला मैलाहरू। हेर्नुहोस् त, यसरी हिँड्दाखेरि राम्रो देख्दैन नि त होइन। यसलाई अझै सुन्दरीकरण गर्छ सरकारले। तपाईँले सरकारले गरेको सुन्दरीकरणलाई चाहिँ यसरी मैला पाऱ्यो भने त कसरी हुन्छ, उन्नति हुँदैन नि। देख्दै हुनुहुन्छ यहाँ ग्यारेज छ, माथि आइरहेको छु म, मन्दिरको छेउमा आइरहेको छु। मान्छेहरू सभ्यमा आउनुपर्छ अब चाहिँ यो शताब्दीमा। यहाँ देख्दै माझी गाउँको कुरो देखाइरहेको छु है। सबै त नराम्रो होइन, तर कतिजना एजुकेटेड हुनुपर्छ। यो कुरोमा चाहिँ हामी सरसफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। कति व्यक्तिहरूले चाहिँ यसरी गिटी कुटेर होइन आफ्नो पेट गुजारा गरिरहेको छ। आफ्नो आफ्नो नसिब भन्छ, आफूले पनि जान्नुपर्छ। मान्छे आफूले उठ्नु सिक्नुपर्छ। जब उठ्नु सिक्छ नि तब मान्छे उँभो लाग्छ। सधैँ यसरी बसिरहनु हुँदैन। यता चाहिँ मन्दिरको छेउ हो, अनि यो ग्राउन्ड छ, अहिले टाढाहरू राखेको छ। यहाँ माझी गाउँमा बिल्डिङ बनेको छ। यो जति पनि बिल्डिङ बनाएको थियो पहिला, अहिले पहिला चाहिँ यो माथिबाट खोला कुद्ने गर्थ्यो, धेरै पहिला अघि खोलाहरू कुद्ने गर्थ्यो। खोलालाई अहिले धेरै कन्ट्रोल गरेर चाहिँ यो जग्गामा चाहिँ धेरै बिल्डिङहरू बनिरहेको छ होइन। मान्छेले जे पनि गर्नु सक्छ होइन। बिल्डिङहरू देख्दै हुनुहुन्छ पछाडि। मान्छेकोमा प्रशस्त रूपले पैसा भएको छ, तर अझै पनि यहाँ यो बगर भएको कारणले धेरै धुलो उठ्छ, किनभने ड्राई भएको छ नि त। ड्राईले गर्दाखेरि यहाँ धेरै धुलो उड्ने गर्छ। तर अझै पनि यसलाई सुन्दरीकरण चाहिँ सायद सरकारले गर्छै गर्छ। यसलाई हामी हेलचेक्र्याइँ गर्नु हुँदैन, राम्रो प्रकारले यसलाई हामीले राख्नुपर्छ है।